आरामै हुनुहुन्छ हजुर?
हजुर एकदम।
सर, म गुल्मीपोस्ट.कमबाट, गुल्मीपोस्ट.कमबाट सर।
हजुर, के हो? ए हजुर हजुर हजुर
सर, म यो आज पनि साइटमा बसेको थिएँ होइन।
हजुर
यो जुन गुल्मी दरबारको अन्तर्गत यो 1 र 2 नम्बरबाट जुन निधुलमाथिको एउटा पहिरो छ नि,
हजुर हजुर
के छ सर, बोल्न मिल्छ कि मिल्दैन अहिले त्यस विषयमा?
के छ अरे सर?
यो निधुलमाथिको जो रोड छ नि, बाटो भत्के पहिरोको।
हजुर, त्यो गौडाकोटदेखि जुबङ जाने बाटो।
हजुर हजुर सर, त्यही त नि।
हजुर भन्नुहोस्, त्यसमा के छ?
अब यसलाई चाहिँ अब यो अहिले पनि पानी परिरहेछ होइन, यसलाई चाहिँ अब हिजो साँझ सुचारू भएर बिहान चाहिँ फेरि अवरुद्ध भयो होइन।
हजुर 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 हजुर।
यसको अब के छ, अब हामी के छ, यसलाई वैकल्पिक बाटोहरू खोज्न सकिन्छ कि अब यसलाई चाहिँ अलि दीर्घकालीन रूपमै तयार गर्न सकिन्छ भन्ने कुरा पनि हो।
अब हामीले त्यो पहिरो सफा गरेर, पहिरो गयो भने हल्का फुल्का पहिरो सफा गरेर त्यसलाई सञ्चालन गर्नुको विकल्पहरू केही छैन।
हजुर सर।
हजुर,
ए, अनि यो ढुङ्गाको विषयमा पनि अलिकति चर्किया थियो सर, के हो यो, के कुरा चाहिँ?
कस्तो कस्तो ढुङ्गा, के ढुङ्गा?
यो त्यहाँ मेसिनले काम गरेन, यो ढुङ्गा मात्र फुटाएर बस्यो भन्ने आम पब्लिकको पनि गुनासो थियो होइन।
त्यो कुरा चाहिँ मैले नै सुनिरहेको छु, हेर्नुहोस् होइन, मलाई पनि कता कताबाट कुरा आयो, जसरी भर्खर सरले सुनाउनु हो।
हजुर सर, हजुर
त्यसको भन्दा पहिला चाहिँ साइटमा मैले चाहिँ बिचमा एकजना त्यहीँबाट फोन गर्नुभएको थियो, सर निकै ढिला भइसक्यो।
हजुर
अनि मैले चाहिँ साइटमा बुझ्दाखेरि आज भोलिमा खुलिहाल्छ भन्ने कुरा गर्नुभयो।
हजुर सर,
अनि के कारणले ढिला भएको हो भन्दाखेरि कसै कसैले अब यो चाहिँ के भन्छ मेसिन चाहिँ ढुङ्गा फुटाउन पनि प्रयोग भएको भन्ने कुरा गरे।
हजुर सर,
मैले भने मेसिन जब ढुङ्गा बाटो खोल्नको लागि हामीले our metre टिपेर त्यो अब कति आउँछ यसमा चाहिँ सेपरेट चाहिँ बजेट चाहिँ छैन होइन।
हजुर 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 सर,
त्यो बाटोमा चाहिँ 24 लाख रुपियाँ विनियोजन भएको छ, जसमध्येबाट दायित्व नै हाम्रो त्यो बाटोमा सिर्जना भएको करिब 1.25 करोडभन्दा बढी छ।
हजुर सर, हजुर हजुर
भनेपछि त्यसमा हामी नयाँ काम गर्न सक्ने त अवस्था के पनि छैन।
हजुर
तर पनि अब हाम्रै नाममा बाटो छ, जसरी पनि अब पहिलो गयो सञ्चालन गरिदिनु त पर्यो।
हजुर
अब यो सञ्चालन गर्नलाई कहाँबाट गर्ने त, पछिबाट कन्टिन्युसीबाट व्यवस्थापन गर्नुपर्छ अथवा पछिबाट स्वीकृति अब इमर्जेन्सीमा ठेक्का लगाएर के गरियो भने पहिला कुरा हामीसँग पैसा छैन। अर्को कुरा स्वीकृतिको प्रब्लमहरू पनि हुन्छ। त्यो प्रोसेस अब त्यो स्वीकृति गराउनु पऱ्यो, माथि गएर स्वीकृति गराइसकेर त्यसलाई कमसेकम 15 दिने सूचना दिएर नोटिस निकाल्न पर्यो।
हजुर
अब त्यो घाँडो हाम्रो नेपालको त थाहै छ, त्यस्तै घाँडो कुनै कन्ट्र्याक्टर पऱ्यो भने कामै भइदिन्न।
हजुर।
त्यही कारणले गर्दा एकजना कुनै कुनै जसको मेसिन छ उसको मेसिनको चाहिँ मिटर टिप्नुहोस्, मिटर टिपेर चाहिँ काम बाटो खोल्न लगाइदिउँ। र जिल्ला त रेटमा हाम्रो त रेट करिब करिब फिक्सै हुन्छ, त्यसमा पनि निगोसिएट भएर कतिसम्म तल गर्न सकिन्छ त्यसै गरेर काम गराइदिने भनेर चाहिँ हामीले किनभने त्यो मोडलिटीमा काम गरेको हो। बिचमा कन्ट्र्याक्टरले, जो कन्ट्र्याक्टर भन्दा पनि जसको मेसिन हो उसले कसको इन्सुरेन्समा परेर थाहा छैन, आफ्नै लागि त ढुङ्गा फुटाएको हो कि कसको लागि ढुङ्गा फुटाएको हो। ढुङ्गा फुटाएको हो भने ढुङ्गा फुटाउने जुन प्रोसेसहरू छ त्यो पुरा गर्यो गरेन, ती सब कुरामा मलाई केही थाहा भएन।
ए, त्यही त नि।
जस्तै ढुङ्गा फुटाएको हो भने उसले गाउँपालिकासँग समन्वय गर्नुपर्ने होला, गाउँपालिकालाई रोयल्टी दिनुपर्ने होला।
हजुर
त्यो सब कुरा विषयमा मलाई चाहिँ त्यो सब विषयमा थाहा छैन। मलाई यति मात्रै थाहा छ, हामीले त्यहाँ मेसिन पठाएको हो, our metre टिपेर त्यो चाहिँ बाटो खुलाइदिनेको लागि। बिचमा कता कतै अलिअलि काम चाहिँ ढुङ्गा फुटाएको भन्ने कुरा मैले सुनिरहेको छु, तर त्यो चाहिँ मलाई कन्ट्र्याक्टरले बुझ्दाखेरि होइन सर मेरो मेसिन त काम गरिरहेको छ भन्ने जस्तो कुरा गर्यो। मेरो चाहिँ अपरेटरलाई के अरे बाटो खुलाउनलाई पैसा हामीले दिने, अनि किन किन त्यो उनीहरूको काम गरिरहेको छ होइन सर, त्यो अरू बेला यताउति काम गरेको चाहिँ हामीले मिटर टिपेको छैनौँ। हामीले मिटर दिने बेला हाम्रो ट्र्याक खोलाउने काम गरेको छ, त्यो बेला मात्रै टिपिरहेको छौँ भन्ने कुरा गरिसकेको छु। अब त्यो म उता सम्बन्धित साइट इन्चार्जहरूसँग पनि बुझेँ, उहाँहरूले पनि होइन सर त्यो अब इभेन्ट के भन्छ हिजो बेलुका साइट सञ्चालन भइसकेपछि त्यसको फोटोग्राफहरू पठाउनु भयो, सुचारू भयो। अब अर्कोचोटि पानी परेर बाटो ब्लक नगर्नु जस्तोमा भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब हेरौँ, अब करिब करिब रेनी सिजन त एन्ड नै भइसकेको छ, 15-20 दिन त होला नै म्याक्सिमम् भयो भने।
हजुर सर।
अब एकाचोटि पहिरो गएको छ भने त्यो फेरि सफा गरेर सञ्चालन गर्ने। त्यस्तो चाहिँ अब त्यस साइटलाई नै स्पेसली चाहिँ ट्रिट गरेर अब पहिल्यै नआउने गरी काम गर्नको लागि हामीसँग बजेट पनि छैन। त्यसरी बजेटहरू केही व्यवस्थापन भएको छ भने हामी त्यसरी अगाडि बढ्छौँ।
यसका लागि केही पहल हुन्छ कि हुन्न?
के को लागि?
यो जुन अब
त्यो चाहिँ हाम्रो चाहिँ सडक विभागले हेर्ने भनेको नेसनल हाइवेहरू हुन् होइन, अलि राष्ट्रिय गौरवका इम्पोर्टेन्स राख्ने अथवा राष्ट्रिय अब नेसनल हितका लागि इम्पोर्टेन्स राख्ने त्यस्तो खाले बाटोहरू हेर्ने हो होइन।
हजुर सर, हजुर सर,
अब यो एउटा जिल्लाभित्रका बाटोहरू पनि जुन हामीलाई यो एडिसनल लोड आएको छ नि, त्यसले गर्दा पहिला कुरा हाम्रो चाहिँ अब जुन म्यान पावर पनि छैन त्यति साह्रो।
हजुर
हेर्नुहोस् अहिले हेर्नुहोस्, हाम्रो के कन्टेक्स्टमै कुरा गर्ने हो भने झन्डै 37वटा रोड हाम्रोमा छ।
हजुर
म्यान पावरको हकमा कुरा गर्ने 2 जना सब इन्जिनियर छन्।
हजुर।
त्यस्तो विकृति चाहिँ अब के गर्ने यसलाई। तर पनि यदि आयो भोलिका दिनमा त्यो साइडलाई एक्सटेन्सन गर्ने गरी अब के गरी बजेटहरू आएको छ भने हामी त्यसमा के गर्न सकिन्छ गर्छौँ।
अनि यो अलिकति गाई 2-4 दिन अगाडि सुने भएर मैले यसको चाहिँ विस्तृत रिपोर्टिङको लागि।
यो मैले पनि अस्ति साइटमा चाहिँ त्यो कुराहरू सुनिसकेरै म साइटमा गएको थिएँ।
हजुर
साइटमा अचानक कसैले जानकारी नगरेर पुग्दाखेरि भने हाम्रै साइडमा काम भएको रहेछ देखेँ।
हजुर हजुर
ढुङ्गाहरू कहाँबाट किन कलेक्सन भएको भन्दाखेरि के भएको ढुङ्गाको केसमा भन्दाखेरि त्यहाँ चाहिँ वस्तुस्थिति के देखायो भने अहिले तपाईँ साइटमै हुनुहुन्छ भने माथि किन रोडमा हाम्रो पहिरो गएको छ, तल अर्को रोड पनि छ, त्यो याद गर्नु होला होइन।
हजुर। होइन होइन, त्यो त तल्लो रोड छ, त्यो निधुर जाने बाटो भन्ने छ, सानो गाउँतिर जाने बाटो।
हामी सानो बाटो छ। अनि उहाँहरूको किन भनाइ कस्तो रह्यो भने यदि माथिबाट हाम्रो ढुङ्गाहरू सबै के भन्छ उर्काइदिने हो, तल्लोलाई ड्यामेज गर्छ भनेर साइड मात्रै लगाइदिएको भन्ने कुरा चाहिँ मलाई इन्टरप्रिटेसन गर्नुभयो। अरू वस्तुस्थिति त्यसभन्दा बढी मलाई चाहिँ जानकारी छैन। माथि चाहिँ कस्तो भएको छ भने अलिकति धेरै के त हुन्छ नि त्यो पहिरो जाँदाखेरि उसले जुन एउटा टेन्सन क्र्याकहरू जुन जेनेरेट भएको छ माथि किन धेरै चिरा चिरा परिसकेको छ कि, अनि पानी पर्दाखेरि त्यो जस्तै जुन चिरा परेको छ नि त्यहाँबाट पानी त्यसले इन्फिल्ट्रेट भएर एउटा स्लिप सर्फेस जेनेरेट गर्यो भने झन् पहिरो आउन सक्ने सम्भावना बढी भएको कारणले गर्दा अपरेटर त्यस्तो पानी परेकोमा चढ्नै मानिरहेको छ नि अप्ठ्यारो त्यो क्र्याक लाग्नुको एउटा त्यो पनि कारण हो होइन।
हजुर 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 हजुर।
खैर अब बाटो खुलिसकेको छ, पानी नपरुन्जेलसम्म फेरि सञ्चालनमै हुन्छ। पानी पऱ्यो हल्का फुल्का पहिरो गएको छ भने फेरि सफा गरेर सञ्चालन गर्ने।
ए।